नमस्कार दर्शकवृन्द, आज म कर्णालीकै गौरवको आयोजनाको रूपमा विकास गरिँदै आएको कर्णालीको राजधानी सुर्खेतमा निर्माण गरिँदै आएको रंगशालामा पुर्याउँदैछु। २०८१ सालको चैत महिनामा आयोजना हुन लागेको राष्ट्रिय खेलको आयोजकको रूपमा कर्णाली प्रदेशले आफूलाई उभ्याउन हर प्रयास जारी राखेको छ। १०,००० दर्शक सहितको प्याराफिट फुटबल मैदान र एथलेटिक्सका खेल मैदान यस रंगशालामा रहनेछन्। २०७८ सालमा निर्माण थालेको ३ वर्षपछि सम्पन्न हुन लागेको यो रंगशाला निर्माणको लागि कर्णाली प्रदेश सरकारले १ अर्ब ५९ करोड ४७ लाख ४७ हजार लगानी गरेको छ। एमएससी जेबीले निर्माण गर्न लागेको यस रंगशालामा प्रयोग भएका ढुङ्गाहरू कर्णालीकै रहेका छन्। रंगशाला बाहिरिन र भित्रिनको लागि १२वटा गेटहरूको निर्माण समेत गरिएको छ। २०० सवारी साधन पार्किङ क्षमता सहित अन्डरग्राउन्ड पार्किङ र २वटा कभर्ड हल निर्माण भएको छ। ११२वटा खेल एकैसाथ खेल्न सकिने र प्रवेशद्वारमा पञ्चदेवलको समेत निर्माण गरिएको छ। ९ बिघा जमिन क्षेत्रफलमा फैलिएको यो रंगशाला कर्णालीकै ठूलो गौरवको आयोजना र देशकै ठूलो रंगशालाको रूपमा लिइएको छ।